सरकारले काम गरिरहेको छु भन्छ, नागरिकको निराशा कम भएको छैन। यिनै दाबी, संशय र विरोधाभासका बीचमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकारले एक वर्ष एक महिना पूरा गरेको छ। आज हामीले दाबी र संशयका वरिपरि नै रहेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूसँग कुराकानी गर्दैछौँ र कुराकानीका लागि आज हामी आएका छौँ प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा। स्वागत छ यहाँलाई।
धन्यवाद।
पुस 10 गते राष्ट्रका नाममा सम्बोधन गर्दै गर्दा यहाँले भन्नुभएको थियो कि काम मैले चाहे जस्तो भएको छैन र अब हामी नयाँ ढङ्गले अगाडि बढ्छौँ भनेर। एक महिना ठ्याक्कै पुरा भयो। त्यो नयाँ ढङ्ग भनेको के के हो र के के काम गर्नुभयो?
पहिलो कुरा मैले त्यति बेला एक वर्ष पुरा भएको उपलक्ष्यमा दिएको सम्बोधनमा म निराशै छु भन्ने भाव मुख्य होइन। त्यसमा काम त राम्रा भएका छन्, सुरुवात भएको छ, तर जुन गतिमा र जसरी हुनुपर्थ्यो भन्ने मैले चाहेको हो त्यस्तो चाहिँ भएको छैन। त्यस अर्थमा मात्रै मैले आफ्नो अझ बढी गर्नुपर्छ भन्ने भावना व्यक्त गरेको हो। आफै आफ्नो कामप्रति पुरै असन्तुष्ट भएको भने जस्तो गरी बुझ्नु गलत हुन्छ, पहिलो कुरा त। दोस्रो कुरा, त्यो चाहिँ सम्बोधनपछि मैले भनेको एउटा कुरा चाहिँ म मन्त्रालयहरूसँग ब्रिफिङ लिएर टार्गेट दिएर र 10 बजे सिंहदरबार जाने र बढी समय सिंहदरबारमा नै सरकारी कामहरूलाई प्रभावकारी बनाउने विषयमा केन्द्रित भएर काम गर्ने भनेको थिएँ। मैले त्यो काम गरिराखेकै छु, यो सबैलाई थाहा भएकै कुरा हो। म लगातार मन्त्रालयसँग र सिंहदरबारमा बसेर गर्ने कामहरू, त्यहाँबाट एक्सन रुमबाट गर्नुपर्ने राष्ट्रिय गौरवका आयोजनाहरूको अवलोकन, निर्देशन, यी सबै कामहरू पनि भइराखेकै छन्।
अनेकौं असफल प्रयासलाई सफलतामा बदल्न र आइभीएफ द्वारा आफ्नै सन्तान पाउन सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ।
हो, यो एक महिनामा हामीले हेर्दाखेरि यहाँले झन्डै झन्डै 60वटा जति निर्देशन दिनुभएको छ विभिन्न मन्त्रालयका मन्त्रीहरू, सचिव र विभागीय प्रमुखहरूलाई। त्यो एक वर्ष अगाडि चाहिँ यहाँले केही पनि हेर्नु भएको थिएन, थाहै थिएन कि
त्यस्तो होइन, त्योभन्दा अगाडि पनि आम रूपमा र म सबै मन्त्रालयलाई एकै ठाउँमा राखेर त मैले धेरै पटक छलफल पनि गरेको छु, सुझावहरू पनि दिएको छु, निर्देशन पनि जारी गरेको छु। त्यो तपाईँहरूले पनि देख्नु भएको छ नि। सबै चाहिँ मन्त्रीहरू, सचिवहरू सँगै राखेर एउटा एउटा मन्त्रालय र एउटा एउटा मन्त्रालयका सचिवहरू, सहसचिवहरू राखेर चाहिँ सुरु गरेको यो एक वर्षपछि नै हो।
जस्तो यति धेरै निर्देशन दिनुपर्ने अवस्था चाहिँ किन आएको? किनभने सबैको आफ्नो आफ्नो
निर्देशन भनेर जसरी प्रचार गरिएको छ त्यस्तो पनि होइन। सामान्यत मन्त्रालयको ब्रिफिङ सुनिसकेपछि अब तपाईँहरू यसमा जोड दिनुहोस् भनेर भनेको कुरालाई अलि निर्देशन मात्रै दियो भनेर त्यसलाई हल्का फुल्का बनाउन मिडियामा खोजिएको छ। किन खोजेको मैले त्यो पनि बुझेको छैन। मन्त्रालय र सचिवहरू समेत बसेर, प्रधानमन्त्री, मुख्य सचिव बसेर छलफल गरिसकेपछि मैले त एउटा निष्कर्ष त भन्ने भयो नि त, भन्नै पर्ने हुन्छ र भन्नु जिम्मेवारी पनि हो त्यो। तर त्यसलाई निर्देशन दियो लागू भएन भने जस्तो गरी चाहिँ प्रचार गर्न खोजिएको मिलेको छैन। प्रधानमन्त्रीले त अन्तिममा तपाईँहरूले यो कुरामा जोड दिनुपर्छ, यो काम गर्नुहोस् त भन्ने नै भयो नि त। यसलाई सहज र स्वाभाविक रूपले लिनुको सट्टा मानौ मैले निर्देशन मात्रै जारी गरेको छ, काम भएको छैन भने जस्तो प्रचार भएको छ। त्यो प्रचार ठिक छैन भन्ने छ मेरो बुझाइ चाहिँ।
तर यहाँले अब निर्देशन जसरी यो पछिल्लो एक महिनालाई मात्र हेर्दा त्योभन्दा अगाडि पनि संवादहरू, छलफलहरू त भइ नै राख्थे। जसरी मन्त्रालय मन्त्री र सचिवहरू बोलाउनुहुन्छ, निर्देशन दिनुहुन्छ, त्यो हेर्दाखेरि जुन ढङ्गले छलफल भइराखेको छ त्यो हेर्दा त्यो एक वर्ष बिल्कुल काम भएको थिएन र बल्ल यहाँले निर्देशन दिन थाल्नुभयो भन्ने देखिन्छ। त्यसमा निष्कर्ष के हुन्छ भने कि हाम्रो काम गर्ने तौर तरिका ठिक छैन कि मन्त्रीहरूले काम
त्यो पनि होइन, यो पनि बुझाइ सही भएन। एक वर्षसम्म जति कामहरू भएका छन् निर्देशन बिना त भएका छैनन्, निर्णय बिना त भएका छैनन्। क्याबिनेटमा मन्त्रीहरूको बिचमा छलफल गरेर नै निर्णय हुन्छन्, निर्णय कार्यान्वयनमा जान्छन् होइन। अब विभिन्न समयमा विभिन्न सन्दर्भमा निर्देशन पनि जारी भएका छन्। खालि कुरा के हो मात्रै सिंहदरबारमै बसेर एउटा एउटा मन्त्रालयलाई बोलाएर तपाईँहरूको काम कहाँ पुग्यो, अब के गर्ने सोध्नु भएको छ भनेर उनीहरूको योजना पनि, मन्त्रालयको सचिवहरूको, सहसचिवहरूको बुझाइ पनि, योजना पनि र टार्गेट पनि बुझ्नु र त्यसलाई तीव्रता दिनको लागि जोड दिनु चाहिँ नयाँ प्रक्रिया सुरु गरेको। यसलाई त प्रधानमन्त्रीले एक वर्षको अनुभवको आधारमा कामलाई नयाँ गति दिनको लागि पहल लियो भनेर प्रचार गरे नि त हुन्थ्यो नि।
त्यसको उल्टो झन् चाहिँ पहिला केही नै भएर हिँड्छ भने जस्तो गरी भाष्य किन बनाउने? त्यसकारण मैले भनेको छु नि, यो नकारात्मक भाष्य साह्रै बढी भयो। त्यसकारण सकारात्मक कुरालाई त सकारात्मक हुन थाल्यो भनेर किन नभनिएको होला? हाम्रो कैयौँ मिडियाहरू भनौँ न, अझ चाहिँ मूलधारका मिडिया भन्नेहरू चाहिँ नकारात्मकै खोजी खोजी हिँड्न पर्ने किन भयो होला? जनतामा आशा जगाउने, भरोसा जगाउने काम त धेरै भएका छन्। मैले त गएको एक वर्षमा कैयौँ रेकर्ड ब्रेक भएका छन्, राष्ट्रिय रूपमा पनि अन्तर्राष्ट्रिय रूपमा पनि। त्यो कुरातिर हेर्दै नहेर्ने, त्यतातिर ध्यानै नदिने अनि कताबाट नकारात्मक बनाउन सकिन्छ भनेर जनता निराश बनाउने काम चाहिँ धेरै भयो। हुन पर्दैन भन्दिनँ म, फेरि क्रिटिकल हुनुपर्छ, मिडियाले देखाउनु पर्छ, बुझाउनु पर्छ, त्यो कुरा पनि मलाई थाहा छ। तर देश अहिले जस्तो स्थितिमा छ त्यो अवस्थामा आशा जगाउनेतिर पनि मिडियाले ध्यान दिनुपर्छ।
हो, त्यही। अब यो अर्को पाटोबाट हेर्दा चाहिँ प्रधानमन्त्रीको ज्यूको सक्रियता त अब सराहनीय नै छ, तर मन्त्रीहरूले चाहिँ फिटिक्कै काम गरेनन् कि भन्ने पनि त देखियो नि त। सबै कुरा प्रधानमन्त्रीज्यूकै थाप्लोमा आउँदा त त्यसलाई चाहिँ कसरी बुझ्ने?
अब त्यसलाई नि मन्त्रीले केही नै गरेका छैनन् भन्न पनि मिल्दैन। अब सबै मन्त्रालयहरूले, मन्त्रीहरूले आफ्नो ठाउँबाट पहल गर्न खोजेको त मैले देखेको छु होइन। अब केही मन्त्रालयलाई अलिकति प्रश्न जो उठेको छ भने जस्तो भएन भन्ने ती मन्त्रालयलाई पनि मैले ठोस रूपमा टार्गेट दिएको छु। अहिले यति तपाईँहरूले एक महिनाभित्र परिणाम आउने गरी जानुहोस् भनेको छु। परिणाम नआएपछि गम्भीर रूपले लिइन्छ पनि भनेको छु। अहिले चाहिँ सक्रियता सबैको बढेकै देखाएको छु मैले चाहिँ, मन्त्रालयहरूको पनि सबैको केही न केही सक्रियता बढेको छ। किनकि म आफै सिंहदरबारमा समयमा पुग्ने, त्यहीँ बस्ने, मन्त्रालय सचिव सबैको कुरा सुन्ने गर्न थालेपछि त्यसले एउटा चाहिँ तपाईँको भावना, मनोविज्ञान, स्पिरिट चाहिँ पैदा गरेको छ भन्ने नै लाग्छ।
यहाँले अब यत्रो छलफल गर्नुभयो नि मन्त्रीहरूसँग, सबैभन्दा राम्रो काम चाहिँ कुन मन्त्रालयमा भएर चाहिँ यहाँले हेर्दाखेरि?
अहिले मैले त्यसरी भन्न चाहन्न। हेर्नुहोस्, अहिले मैले त्यसरी नै भन्यो भने फेरि चाहिँ मन्त्रालयहरूको बिचमा कोअर्डिनेसनमा समस्या हुन सक्छ। केही मन्त्रालयले पक्कै पनि राम्रो गरेका छन्, परिणामहरू चाहिँ हेर्दाखेरि पनि माइलस्टोन भनेर हामीले जो बनाएका हुन्छौँ त्यो माइलस्टोन कसले कति पुरा गर्यो भनेर हेर्दा पनि केही मन्त्रालय अगाडि पक्कै पनि छन्, केही मन्त्रालय पछाडि छन्। तर मैले अहिले नै चाहिँ फेरि पब्लिकली त्यो भन्नु उचित हुँदैन। अहिले सबै मन्त्रालयले नै परिणाम देखिने गरी काम गर्नुहोस् भनेको स्थिति छ र उहाँहरू सबै बल गर्दै हुनुहुन्छ। अब म फेरि त्यसको समीक्षा छिटै फेरि त्यसको समीक्षा हुन्छ, त्यति बेला चाहिँ भन्न सकिन्छ।
यहाँले चाहिँ यही मन्त्रीहरूको काममा असन्तुष्ट नै हुनुहुन्थ्यो र बारम्बार सार्वजनिक रूपमा पनि काम नगर्ने मन्त्रीहरूलाई चाहिँ हटाइन्छ भन्नुभएको थियो र आन्तरिक छलफलहरू पनि भएको थिए। अब यी काम राम्रोसँग भयो भने तपाईँ जति समय प्रधानमन्त्री हुनुहुन्छ मन्त्रीहरू यिनै रहन्छन् कि फेरबदल हुन्छ के?
अब मैले गठबन्धनको नेता साथीहरूसँग पनि छलफल चाहिँ गरिराखेको छु। मन्त्रीमण्डलको केही न केही पुनर्गठन गर्न जरुरी छ। कसैलाई आरोपित गरेर निकाल्ने भन्दा पनि पुनर्गठनको तरिकाद्वारा अलि चाहिँ कामलाई प्रभावकारी हुने किसिमले गर्यो भने राम्रो हुन्छ भनेर छलफल त मैले गरेको छु। मेरो आफ्नै चाहिँ विचार पनि केही न केही पुनर्गठन गरेर जानुपर्छ भन्ने नै छ, तर त्यसमा अन्तिम निष्कर्ष भएको छैन। मैले भने नि अहिले एक महिना डेढ महिनाको लागि जो टार्गेटहरू दिइएको छ त्यो टार्गेट समीक्षा गरेपछि नै पुनर्गठन गर्ने, एउटा चाहिँ अर्को राष्ट्रिय सभाको चुनावपछि भन्ने पनि कुरा थियो। त्यसकारण यो बारेमा हामी फेरि एकचोटि गठबन्धनमा छलफल गर्छौँ।
राष्ट्रिय सभाको चुनाव त भइसक्यो,
भइसक्यो। अब हामी गठबन्धन बस्दाखेरि यो विषयमा पनि छलफल गरेर उचित के हुन्छ त्यही निर्णयमा पुग्छौँ।
पुनर्गठन हुन्छ कि अथवा हुन्न, के छ त तपाईँको कुरा चाहिँ, हजुरको कुरा चाहिँ?
मेरो कुरा चाहिँ केही न केही पुनर्गठन गर्नुपर्छ भन्ने छ, तर अब मैले मात्रै भनेर पनि हुने स्थिति अलि छैन। त्यस गठबन्धनमा सहमति बनाउनेतिर मेरो जोड हुन्छ।
विशेष गरी काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग संवाद गर्दा चाहिँ उहाँ अलिकति सहमत हुनु भएन भन्ने कुराहरू आयो।
अब होइन, सभापतिजीको कुरा त्यस्तो नेगेटिभ भन्ने त केही पनि छैन। सरकारलाई उहाँले पूर्णतः सहयोग गर्नुभएको छ, गर्ने प्रतिबद्धता पनि उहाँको दृढ नै छ, त्यसमा कहीँ कतै संशय छैन। तर उहाँलाई अप्ठ्यारो उहाँले के भन्ने गर्नुहुन्छ भने अब पुनर्गठन गरेर केही मन्त्री हटाउँदा मैले 2 वर्षको लागि भनेर पठाएको हो, फेरि चाहिँ हटाउँदा भन्यो भने फेरि कसलाई बनाउने भन्ने फेरि झमेला समस्या आउँछ।
त्यसो भएको हुनाले हुन्छ हेरौँ न भन्ने यस्तो खालको चाहिँ उहाँको छ अहिलेसम्म।
त्यसो हुँदा काङ्ग्रेस बाहेक माओवादीका, समाजवादीका, जनमतका अरू पनि मन्त्रीहरू छन्, उनीहरूको पुनर्गठन हुने सम्भावना कति हुन्छ?
त्यस्तो पुनर्गठन गर्दा कुनै एउटा पार्टी विशेषको पुनर्गठन अरूको नगर्ने भन्दा सकेसम्म गठबन्धनमा सहभागी प्रमुख दलहरू सबैको पनि केही न केही पुनर्गठन भयो भने त्यसले सरकारलाई अझ अगाडि बढ्न मद्दत पुग्छ। अब साना पार्टीका चाहिँ मन्त्रीहरूलाई पुनर्गठन, ठुलाकालाई यति राख्यो भने त्यसले सन्देश पनि त्यति राम्रो जाँदैन जस्तो लाग्छ मलाई। त्यसो भएर जे होस् मेरो कुरा के हो भने गठबन्धनमा एकचोटि म गम्भीर रूपले छलफल गरेपछि मात्रै यो बारेमा एउटा निर्णयमा पुगिन्छ।
यसको अर्थ सरकारमा सहभागी सबै दलका मन्त्रीहरूप्रति यहाँ जसरी सन्तुष्ट हुनुहुन्छ, असन्तुष्ट पनि सबै दलकासँग हुनुहुन्छ।
करिब करिब त्यस्तै छ स्थिति।
काङ्ग्रेसकासँग अलि धेरै अझ असन्तुष्टि हो कि अर्थमन्त्रीसँग
त्यसरी चाहिँ अहिले भन्न उचित पनि हुँदैन, त्यस्तो पनि होइन,
अलि दूरी बढेको भन्ने कुरा आइराखेको हुन्छ र सबै कुरा प्रधानमन्त्री।
होइन त्यो होइन। दूरी बढेको भन्ने कुरा सत्य होइन है। त्यहाँ कसैले भनेको छन् भने नपत्याउनु होला, त्यो चाहिँ दूरी बढेको केही पनि छैन।
जस्तो अब अहिले राष्ट्रिय सभाको निर्वाचन भयो र परिणाम पनि आइसक्यो। यहाँहरूले पहिला गठबन्धन गरेर प्रतिनिधि सभाको निर्वाचन हुँदा पनि काङ्ग्रेसबाट धोका भयो नै भन्नुभएको थियो, राष्ट्रिय सभाको परिणाम पनि लगभग लगभग त्यही हिसाबले आएको छ। यहाँहरूले केही समीक्षा गर्नुभएको छ?
अब हामीले संस्थागत रूपले बसेर चाहिँ समीक्षा त गरेका छैनौँ, तर अब समग्रमा त परिणाम ठिकै नै आयो हैन। अब 6वटा प्रदेशको कुरा गर्दा चाहिँ सहज स्वाभाविक ढङ्गले नै परिणाम आयो, त्यो हामीले यहाँ जसरी सोचेका थियौँ त्यसरी नै आयो। अब एउटा चाहिँ कोशीमा या पूर्वको चाहिँ प्रदेशमा पहिला पनि त्यस्तै घटना त्यहाँ घटेको थियो। पहिलाको राष्ट्रिय सभाकै कुरा गर्दा पनि त्यहाँ गठबन्धनको उम्मेद्वार पराजित भएको स्थिति थियो त्यति पहिला एकचोटि, त्यो अनुभव पनि छ। अनि बिचमा मुख्यमन्त्रीको निर्वाचनको सन्दर्भमा पनि त्यहाँ अलि असहज र अस्वाभाविक ढङ्गले नै घटनाक्रमहरू अगाडि बढ्यो र अहिले पनि त्यस्तै भयो भनेपछि त्यसको एउटा विशेषता के कारण भन्दा चाहिँ अब त्यहाँ प्रतिपक्षी दलको उपस्थिति अलि बलियो छ त्यहाँ प्रदेशकै उसमा, अनि नेपाली कङ्ग्रेसभित्रको चाहिँ कहीँ न कहीँ अन्तर्विरोधले पनि त्यहाँ काम गरिरहेको छ र कङ्ग्रेसभित्रको अन्तर्विरोधभित्र छिर्ने र त्यसलाई उपयोग गरेर गठबन्धनभित्र संशय पैदा गर्नेमा प्रतिपक्षी दलका नेताहरू लागेकै छन्। अब मैले त्यसलाई अनौठो पनि मान्दिनँ, किन प्रतिपक्षले सकेसम्म त गठबन्धनमा चिरा परोस्, यो असफल होस् भनेर चाहन्छ नै। त्यसकारण चाहिँ मुख्यमन्त्री बनाउँदा पनि त्यस्तै परिघटना देखियो। तर यहीँ हामी म, शेरबहादुरजी र शेखर कोइराला बसेर एक बुँदे सहमति गरेपछि त्यो बिग्रिन लागेको वातावरणलाई ड्यामेज कन्ट्रोल भन्छ नि, ड्यामेज कन्ट्रोल त गरियो,
तपाईँहरूलाई त घाटै भयो नि त फेरि।
तर चाहिँ त्यसले के गर्यो भन्दा चाहिँ एउटा चाहिँ नैतिक रूपले पनि र चाहिँ राजनैतिक रूपले पनि अलिकति अप्ठ्यारो र असहज त त्यसले बनाएकै हो। यसमा चाहिँ मलाई के सम्झना हुन्छ भने अब प्रतिपक्षी दलका नेताहरू भन्ने गर्नुहुन्छ क्या बिउ रोपिया छ, अब यो फुल्छ फल्छ अनि चाहिँ हुँदै जान्छ र गठबन्धन सिद्धिन्छ टुट्छ भन्ने सम्मका सपनाहरू उहाँहरूले राखिराख्नु भएको जस्तो अनुभूति गर्छु मैले। हुन पनि त्यस्तै भयो। अब यो ताकेर चाहिँ माओवादीको उम्मेदवारलाई हराउने काम नै भयो। चाहिँ चम्पा कार्की वास्तवमा त्यो योग्य पनि हुनुहुन्थ्यो महिला, उहाँ आफै एउटा घाइते पनि हो हिजोको युद्धकालमा, तर उहाँलाई चाहिँ नियोजित रूपले हराइयो भन्ने त देखियो नि त परिणामले त।
अनि बारम्बार यस्ता घटनाहरू भइरहन्छन्, यहाँहरूले खास अब कोशीमा
अब यो यसलाई मैले आम भनेर ठान्दिनँ, यो कङ्ग्रेसको आम स्थिति हो भन्ने मिल्दैन, किनभने 6वटा प्रदेशमा त हामीले जे भनेको त्यही भयो नि त। त्यहाँदेखि गठबन्धन इन्ट्याक्ट छ भन्ने कुरा पनि त प्रष्ट देखियो नि त। अन्यत्र पनि त्यस्तै भएको भए त एउटा हुन्थ्यो, तर कोशीको त मैले अहिले भने नि पहिलेदेखि नै त्यस्तै त्यस्तै हुँदै आएको प्रदेश पर्यो।
त्यहाँ जे जे हुन्छ माओवादीले सहँदै जाने, गठबन्धन अघि बढाउँदै जाने खालको
अब सहने भन्दा माओवादीले बढी जिम्मेवारीपूर्वक सोच्दै जाने भने पनि हुन्छ नि त्यसलाई। माओवादीले अलिक गम्भीर र जिम्मेवार भएर सोच्छ, आवेगमा आएर केही निर्णय गरिहाल्दैन भनेर बुझ्दा पनि हुन्छ। तर हामी समीक्षा त पक्कै पनि गर्छौँ। अब यो विषय पनि अब गठबन्धनको बैठकमा कोशीमा भएको के हो, कसरी यस्तो हुन गयो भन्ने कुराको समीक्षा गरेर जहाँ त्रुटि भएको छ त्यसलाई महसुस गराउने या चाहिँ त्यसलाई सच्याउनेतिर चाहिँ भोलिका दिनमा जाने त वातावरण बनाउनै पर्छ, बनाउँछौँ पनि। तर यति कारणले गठबन्धनमै यताउता हुन्छ कि भन्ने कुरा या 6वटा प्रदेशमा भएको चाहिँ एउटा राम्रो परिणाम सोचेको जस्तो आएको कुरालाई मिनिमाइज गर्न चाहिँ मिल्दैन। समग्रमा ठिक छ भन्ने नै हुन्छ।
हो, यहाँहरू जस्तो राष्ट्रिय सभाको निर्वाचनका लागि उम्मेदवार छान्दै गर्दा एमालेलाई पनि केही सिट दिने भनेर छलफल पनि गर्नुभएको थियो, भलै पछाडि त्यो कुरा मिलेन। त्यतिखेरै एउटा के आकलन थियो भने अब प्रधानमन्त्रीज्यूले गठबन्धनको काँध फेर्नका निमित्त यो राष्ट्रिय सभाको निर्वाचनलाई माइलस्टोन बनाउँदै हुनुहुन्छ भन्ने थियो। त्यतापट्टि नै यहाँले सोच्नुभयो?
त्यो होइन, त्यो तपाईँले भने जस्तोको निम्ति काँध फेर्नको निम्ति भन्ने कुरा त बिल्कुल गलत कुरा हो, आधारहीन कुरा नै हो। त्यो कुरा के हो त त्यसमा मेरो मात्रै होइन, देउबाजीको पनि, शेरबहादुरजीको पनि, नेपाली काङ्ग्रेसको पनि, देउबाजीको मात्रै पनि होइन, नेपाली काङ्ग्रेसका अन्य नेता साथीहरूको पनि यदि चाहिँ एमालेलाई पनि सहमत चाहिँ गराउने स्थिति बन्छ भने गराउनु ठिक हुन्छ। आजको देशको राजनीतिक परिस्थिति जसरी संविधानका विरुद्ध होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्ध प्रश्न उठाउने विभिन्न कोणबाट, यद्यपि त्यो अहिले हुनेवाला त केही छैन, तैपनि त्यो उठिराखेको सन्दर्भ। अर्को अब शान्ति प्रक्रियाका बाँकी काम, मुख्यतः टिआरसी बिल जो छ त्यहाँ सत्यनिरूपण सम्बन्धी, त्यसलाई चाहिँ राष्ट्रिय सहमतिबाट गराउन यदि चाहिँ एउटा वातावरण बन्छ भने हामीले पहिला पनि प्रतिपक्षी दललाई विश्वासमा लिएर जाने उद्देश्यका साथ संसदको समितिमा 3टा सभापति त प्रतिपक्षलाई दिइएको छ। हामीले पहिले नै लेखा पहिलादेखिको चलन के हो भने प्रतिपक्षलाई लेखा समिति मात्रै दिने प्रचलन हो, तर हामीले त्योभन्दा बाहिर गएर 3टा सभापति दिने निर्णय गऱ्यौँ। किन गऱ्यौँ त? त्यति बेला पनि अन्य राष्ट्रिय विषयहरू, शान्ति प्रक्रियाको बाँकी कामदेखि लिएर अन्य विषयहरूमा पनि सहमतिबाट जान सजिलो होस् भन्नको निम्ति, सदन चलाउन पनि सजिलो होस् भन्नको निम्ति गरिएको थियो। त्यही स्पिरिटमा हामीले चाहिँ यसमा पनि केही सिट यताउता गर्दाखेरि समझदारी बन्छ भने यो देशको निम्ति, शान्तिको निम्ति, गणतन्त्रको निम्ति फाइदै हुन्छ भन्ने ठानेर हामीले छलफल गरेकै हो। तर एकातिर त गठबन्धनभित्र पनि सबै साथीहरू खुसी हुनु भएन, अब अर्कोतिर फेरि स्वयं एमाले भित्र पनि यो सम्झौता गर्न हुँदैन भन्ने मत पनि त्यहाँ पनि जबरजस्त देखियो र त्यो परिस्थितिमा त्यो सफलता हुन सकेन। तर हामीले त्यसो गर्नै हुँदैन त्यो भन्न मिल्दैन, गर्न सकिन्छ। खास खास बेलामा प्रतिपक्षसँग समझदारी बनाउन सकिन्छ। हामीले नै बनायौँ र त्यसले राम्रै गर्यो भन्ने नै देखिया छ। अनि भोलिको दिनमा पनि फेरि प्रतिपक्षसँग त्यसो हुन सक्छ। त्यसो गर्न खोजियो भने अथवा भनौँ हिजो लेखा समिति बाहेक अन्य समितिको सभापति पनि प्रतिपक्षलाई दिने भनेर निर्णय गर्दै गर्दा मैले काँध फेर्न खोजे भन्न त मिल्दैन नि। त्यो त हामी सबैले गर्यौँ,
होइन, यहीँनिर अलिकति अब आकलन अनुमान त हुन्छ नि त, अहिले प्रतिपक्षलाई दिँदै गर्ने पछि त्यही सत्तापक्ष हुन्छ कि के थाहा भन्ने त छ नि त। अनि
त्यो त त्यो अर्कै कुरा भयो त्यो त। तर जे होस् अहिले गरिएको कुरामा चाहिँ तपाईँले अहिले प्रयोग गर्नुभयो भने एउटा शब्द काँध फेर्न खोजेको कि भन्ने कुरा त्यो बिल्कुल आधारहीन हो भनेर म भन्न चाहन्छु, अलि जोड दिएर। जसरी हिजो समितिको सभापति दियो, अहिले राष्ट्रिय सभामा सहमति नै भएको भए पनि काँध फेर्ने उद्देश्यको निम्ति होइन, यो चाहिँ वास्तवमा देशको अगाडि विद्यमान समस्या समाधानमा सहज बनाउनको लागि मात्रै थियो र मात्रै हुन्छ पनि।
प्रधानमन्त्रीजी त्यसो भए भनिदिनु न त, अब हजुरको प्रधानमन्त्रीको यो सरकारको आयु कति छ?
अब यो गठबन्धनभित्र एउटा समझदारी बनेको छ। मैले एकचोटि समझदारी गरेपछि त्यसलाई सधैँ पालन गर्ने गरेको छु। विगतमा पनि प्रधानमन्त्री सरकारको हकमा यो पटक पनि पालन हुन्छ।
त्यसो भए अब एक वर्ष बाँकी छ भन्ने।
अब त्यो अहिले समय ठ्याक्कै भन्न चाहिँ के जरुरी छ जस्तो मलाई लाग्दैन। कुरा भन्नुभयो त मैले भन्ने कुरा के हुन्छ भने गठबन्धनभित्र जे समझदारी बनेको छ प्रधानमन्त्रीको हैसियतले मैले त्यो समझदारीभन्दा बाहिर जान्न भन्ने नै मेरो विगत पनि छ, अहिले पनि छ। तर गठबन्धनभित्र छलफल गर्दै गर्दा देशको परिस्थिति हेर्दै गर्दा फेरि यसलाई अलिकति नयाँ बनाऊँ, नयाँ समझदारी गरौँ भन्ने पनि हुनसक्छ। त्यस कारण अहिले त्यो भयो, त्यसकारण त्यो चाहिँ अब कहीँ कतै जे जे परे पनि त्यही हुन्छ भन्ने कुरा पनि नहुन सक्छ। त्यसो भएर मैले समय तोक्न अलि अप्ठ्यारो मान्नुको कारण त्यो मात्रै हो। गठबन्धनको सहमति जे हो त्यही गरिन्छ। भोलि देशको परिस्थितिले गठबन्धनको सहमतिलाई अलिकति संशोधन गर्नु पर्यो भन्ने आयो भने त्यो छलफल हुन पनि सक्छ। तर अहिलेसम्म चाहिँ जे सहमति भएको छ त्यही अनुसार जाने कुरामा म प्रष्ट छु।
हो, त्यही यहाँले बेला बेलामा 5 वर्षै जान्छ यो सरकार भन्नुहुन्छ अनि गठबन्धनका
सरकार जान्छ भन्ने भन्दा पनि मैले गठबन्धनको सरकार जान्छ भन्ने गरेको छु है, त्यो ख्याल रहोस्। यो मेरो सरकार जान्छ भन्ने भन्दा पनि गठबन्धनकै सरकार 5 वर्ष जान्छ भन्ने हो मेरो।
जस्तो अर्को चाहिँ यहाँले अघि भन्नुभएको थियो राष्ट्रिय स्तर र अन्तर्राष्ट्रिय स्तरमा चाहिँ धेरै सफलताहरू प्राप्त भएको छन् भनेर। अब अरू कुराहरूमा चाहिँ म जान्न, अहिले भर्खरै भारतीय विदेश मन्त्रीको नेपाल भ्रमण सकिएको छ र केही सम्झौताहरू भएका छन् महत्त्वपूर्ण। त्यसमा चाहिँ दुईटा सम्झौताको बारेमा म सोध्छु। एउटा चाहिँ पञ्चेश्वर जलविद्युत पञ्चेश्वर बहुउद्देश्य परियोजना, त्यसमा चाहिँ ब्रेक थ्रु हुन्छ भनिएको थियो अगाडिदेखि नै, कति अगाडि बढ्यो कुराकानी?
त्यो अब निष्कर्षको नजिकै छ। त्यो चाहिँ पञ्चेश्वर जलविद्युत आयोजना अगाडि बढाउनेमा नेपाल र भारतको बीचमा म भारत भ्रमण गएको बेलामा पनि त्यो बारेमा छलफल भयो, डिपिआर तयार पनि भएको छ। पोखरामा बैठक, त्यसपछि आएर पोखरामा बैठक भएको थियो दुई पक्षको, त्यसबाट र अस्ति भारतीय विदेश मन्त्री आउँदा पनि पञ्चेश्वरको बारेमा यसलाई टुङ्ग्याउने भन्ने कुरामा हाम्रो राम्रै समझदारी छ। केही थोरै टेक्निकल कुरा मिलाउन मात्रै बाँकी छ, त्यो भएपछि पञ्चेश्वर अगाडि बढ्छ भन्ने कुरा म विश्वस्त नै छु।
त्यही थोरै नमिलेको कुरा चाहिँ के हो प्रधानमन्त्रीज्यू?
अब नमिलेको भने त्यस्तो छैन। एउटा कुरामा सहमति भएको कुरा के हो भने पञ्चेश्वर चाहिँ यो बारे समझदारी गर्दै गर्दा, त्यो सन्धि गर्दै गर्दा पानी र चाहिँ बिजुलीको बारेमा, विद्युतको बारेमा 50-50 भन्ने स्पिरिटमा नै त्यो सन्धि भएको हो। त्यस कारण त्यही अनुसार नै अब पञ्चेश्वर परियोजना अगाडि बढाउनुपर्छ भन्ने कुरामा नेपाल पनि भारत पनि प्रष्ट छन्, दृढ पनि छन्, त्यही हो मान्यता। तर अब यो निर्माण प्रक्रिया गर्दा थोरै चाहिँ जटिलता कहाँनिर छ भने पानी, हामीले आधा पानी प्रयोग गर्न सक्ने क्षमता नेपालको छैन। त्यो महाकालीको आधा पानी ल्याएर चाहिँ तुरुन्तै प्रयोग गर्न सक्ने क्षमता अहिले छैन, भोलि हुन पनि सक्छ फेरि। त्यसकारण हामीले पानीमाथिको आफ्नो स्वामित्व या हिजो सन्धिको बेलामा भएको समझदारीबाट हामी पछि हट्न त सक्ने कुरा पनि हुँदैन, पछि हट्ने पनि कुरा हुँदैन। तर तत्काल हामी सबै पानी त प्रयोग गर्न सक्दैनौँ। त्यो नसकेको पानी त फेरि इन्डियाले प्रयोग गर्छ, अहिले फेरि जस्तो लोवर शारदा भनेर त्यहाँ प्रयोग भइ पनि राखेको छ। त्यो अवस्थामा हामीले कम्पेन्सेसन कसरी प्राप्त गर्ने? हामीले पुरै पानी तत्काल प्रयोग गर्न नसकिने, त्यो पानी भारतले प्रयोग गर्ने, हामीले आफ्नो स्वामित्व कायम राखेर तत्काल प्रयोग गर्न नसके बापत र भारतले प्रयोग गरे बापत कम्पेन्सेसन हामीले कुन रूपमा कसरी प्राप्त गर्ने भन्ने मुख्य विषय हो। अहिले भइरहेको छलफलको चुरो कुरो त्यहीँनिर छ र त्यसमा पनि हामी फेरि सहमतिको नजिकै पुगेका छौँ। यसलाई मिलाउनै पर्छ भन्नेमा भारत पनि लचिलो तरिकाले नै प्रस्तुत भएको देख्छु म। हामी पनि त्यसमा चाहिँ लचिलो नै छौँ भनेपछि नमिल्नु पर्ने अब धेरै छैन। सायद एकाध बैठक बसिसकेपछि यो टुङ्गिन्छ,
पानीको विषय मिल्छ अनि सबै कुरा मिल्छ हो पञ्चेश्वरमा।
त्यसपछि त टुङ्गिहाल्छ।
अर्को चाहिँ भारतले दिने साना परियोजनाका निमित्त दिने 20 करोड पैसाको एकदम धेरै चर्चाहरू भए। अरू सम्झौताहरू यहाँहरूले सार्वजनिक पनि गर्नुभयो, त्यही सम्झौता चाहिँ चाहियो भनेर सूचनाको हक प्रयोग गरेर माग्दा पनि अर्थ मन्त्रालयले उपलब्ध गराएन। त्यसो हुँदा मान्छेहरूका बिचमा अलिअलि आशंका पैदा भएको छ। यहाँले धेरैचोटि भनिसक्नु भएको छ मौखिक भन्न चाहिँ,
धेरैचोटि भनिसकेँ मैले, त्यो कानुन संसदीय समितिमा गएर इतिहाससहित सबै श्रृङ्खलै राखेको छु।
तर सम्झौता त्यहाँ उपलब्ध भएन।
यो चाहिँ भारतसँग मात्रै होइन, अरू देशसँग पनि हुने गरेको छ यस्तो खालको, र भारतसँग पनि पहिलेदेखि भएको हो भन्ने कुरा 3 करोडबाट सुरु भएर पछि 5 करोड भएर अनि अगाडि बढ्दै गएर अहिले 20 करोड।
हो, त्यो पनि भन्नुभएको थियो यहाँले।
बरु पहिला 3 करोड र 5 करोड हुँदा भारतीय दूतावासले र सम्बन्धित पालिकाहरूले गरेपछि हुने खालको थियो। अहिले चाहिँ सङ्घको सहमति बिना कुनै पनि परियोजना हुन नसक्ने गरी बरु अहिले टाइट गरिएछ अहिले। त्यसकारण यसलाई अनावश्यक रूपले उछाल्न जरुरी छैन भन्ने कुराको विस्तारपूर्वक नै मैले समितिको बैठकमा जे राखेको छु त्यही नै सत्य हो र यसलाई राजनीतिक आग्रह लुकाएकै छैन नि।
तर सम्झौताहरू लुकाउनुको कारण अनि अर्थ मन्त्रालयले त दिएन, जस्तो अरू सम्झौता
कसले लुका, मैले तपाईँले भनेको मैले बुझिनँ। बरु अर्थ मन्त्रालयले नै लुकाउनु पर्ने केही कारणै छैन, किन लुकाउने?
अर्थ मन्त्रालयले अरू सबै सम्झौताहरू उपलब्ध गराएको छ संसदीय समितिमा पनि, पत्रकारहरूलाई पनि। इभन नेपालले बिजुली लैजाने, नेपालको बिजुली भारतले किन्ने 10,000 मेगावाट बिजुली किन्ने भन्ने ऊ पनि, तर त्यही सम्झौता चाहिँ अर्थ मन्त्रालयले दिन मानेको छैन।
त्यहाँ तयारी नपुगेर होला दिन्छन्। म तपाईँले यो प्रश्न आज सोधे हुनाले म पनि अर्थ मन्त्रालयलाई बुझ्छु, लुकाउनु पर्ने केही पनि छैन।
त्यसो भए त्यो सार्वजनिक हुन्छ, त्यो एकदम सेन्सिटिभ विषय होइन त्यसो भए।
किन? सार्वजनिक हुन्छ होइन, त्यस्तो सेन्सिटिभ बनाउनु पर्ने विषय नै यो होइन।
हजुर
बरु अहिले यो 20 करोडको सन्दर्भमा पालिकाको चाहिँ र चाहिँ मुख्यतः सङ्घको सहमति बिना कहाँ गर्ने या नगर्ने भन्ने सम्पूर्ण अधिकार सङ्घमा केन्द्रित गरेको हुनाले पनि यसलाई त हामी सबैले बरु चाहिँ यो त राम्रो भयो, राष्ट्रको हितमा भयो भनेर बुझ्नुपर्ने हुन्छ।
हजुर,
अब यस्ता चाहिँ त परियोजनाहरू चीनले पनि गरेका छ, चाहिँ युरोपका देशहरूले पनि गर्ने गरेका छन्। त्यसकारण हामी फेरि अनावश्यक चाहिँ वातावरणलाई सेन्सिटाइज गर्न जरुरी पनि छैन।
हो। त्यही यहाँले अर्को के भन्नुभएको थियो भने भारतले बिजुली किन्ने सन्दर्भमा कतिपय चिनिया कम्पनीले उत्पादन गरेको चाहिँ नकिन्ने कि भन्ने कुरा उठ्या छ भन्नुभएको थियो र मिलाउन संवाद गरिरहेछौँ पनि भन्नुभएको थियो। त्यो चाहिँ
अब होइन, त्यो छलफल भइरहेको छ। एउटा कुरा भारतले अहिले गरेको चाहिँ कुरा के हो भने चीन सरकारले या चिनिया कम्पनीले लगानी गरेको बिजुली उनीहरूले लिन्नम भनेकै छन्, त्यो लुकेको छैन। चीनले बनाएको चाहिँ उत्पादन गरेको बिजुली चाहिँ खरिद नगर्ने भन्ने छ, तर फेरि भारतले बनाएको मात्रै खरिद गर्ने भन्ने चाहिँ होइन। भारतले भनेको पनि अरूले बनाएको चाहिँ हामी लिन सकिन्छ, त्यो चाहिँ अरू युरोपियन कन्ट्री अथवा अरू कोही पनि देशले बनाएको, हामी चीनले बनाएको लिन्नम भन्ने नीति छ।
उनीहरूले स्पष्टै कुरा गरेर अरूले
अरू देशले बनाएको अथवा अरू कम्पनीले बनाएको लिने। हामीले अहिले के भनेका छौँ भने यो त तपाईँहरूको कुरा भयो, हाम्रो कम्तीमा पनि ग्लोबल टेन्डरमा चिनिया चाहिँ निर्माण कम्पनीले बनाएकोलाई त लिनु पर्यो, त्यो त चीनले बनाएको भन्नु भएन नि। टेन्डर परेर चाहिँ बनायो भनेपछि त त्यसलाई अलि भिन्न ढङ्गले हेर्न पर्यो भन्ने कुरामा छलफल चलिरहेछ, मिलिसकेका चाहिँ छैन,
तर मिलिसकेका छैन। अर्को यहाँ प्रधानमन्त्री भइसकेपछि र निरन्तर भन्दै आउनु भएको छ भ्रष्टाचारमा शून्य सहनशीलता भनेर, कतिपय फाइलहरू खुले पनि सुनकाण्डका कतिपय आरोपीहरू समातिए, कारवाही भइराखेको छ, नक्कली शरणार्थी काण्डमा यहाँहरूले सफलता नै प्राप्त गर्नुभएको छ, तर त्यसपछि अरू कुनै फाइलहरू खुलेनन्, फाइलै नभए हुन् कि अब बन्द गरिया हो?
बन्द गरिएको पनि छैन। मतलब अब मुख्यतः यो नक्कली भुटानी शरणार्थी प्रकरणको विषयमा हामीले यसलाई अलि गम्भीर ढङ्गले लिएर दोषीलाई कारवाहीको चाहिँ उसमा लानुपर्छ भन्ने कुरामा स्पष्टसँग र दृढतासँग पूर्वक नै लाग्यौँ। अब त्यो अदालतमा चाहिँ चलिराखेकै छ, अहिले त्यो टुङ्गिएको पनि छैन, पुरै चाहिँ बहस चलिराखेकै छ, अदालतले हेरिराखेकै छ। अब यो ललिता निवास प्रकरण पनि त्यो अदालतमै पुगेको छ, उसैले हेरिरहेको छ। सुन प्रकरणको बारेमा एकातिर अदालत पनि पुगेको छ, अर्कोतिर फेरि कार्यदल बनाएर त्यसले छानबिन पनि गर्दैछ, अझ थप छानबिन पनि। त्यसकारण कुनै पनि कुरा रोकिएको छैनन्। अब फाइलहरू अरू हुँदै नभएका होइनन्, अरू फाइलहरू पनि खोल्नुपर्छ भन्ने सरकारको चाहिँ नीति र धारणा त छँदैछ। समयको साथसाथमा ती पनि खुल्दै जान्छ।
त्यही नक्कली भुटानी शरणार्थी प्रकरणले चाहिँ अलिअलि सरकारलाई पनि अप्ठ्यारो पर्यो भनेपछि तपाईँहरू खुम्चिनु भयो कि भन्ने चाहिँ छ है।
अप्ठ्यारो पर्यो भनेर कसले भन्यो अप्ठ्यारो?
अब काङ्ग्रेस
अब हामीले प्रहरीलाई, मुख्यतः सिआइबीलाई जोसुकै दोषी छ भने चाहिँ तपाईँहरूले इमान्दारिता साथ र बिना आग्रह पूर्वाग्रह तपाईँहरू अगाडि बढ्नुहोस् भनेर पटक पटक सरकारले भन्यो। सिआइबीले पनि त्यही अनुसार छानबिन गर्यो, धेरै मान्छे परे, पक्राउ पनि खाए, मुद्दा पनि चल्यो, चलि पनि राखेको छ। त्यसकारण त्यो त हामीलाई अप्ठ्यारो परेको भन्ने कुरा कहाँ भएर कुरा भन्नु, त्यो सबै भएर चाहिँ सबै केस चाहिँ अदालतमा पुगिसकेपछि त
अनि छानबिन गर्ने प्रहरीहरू सरुवा गर्नुपर्ने परिस्थिति आयो। कतिपय अवस्थामा काङ्ग्रेसका नेताहरूसँग यहाँहरूकै अलिकति टसल फसल भयो।
अब यो कुरो चाहिँ प्रहरीहरू सरुवा त रेगुलरली हुन्छन्, एउटै प्रहरी हाकिम एकै ठाउँमा बसिराख्ने भन्ने कहिले नै हुँदैन, हुन पनि दिनुहुन्न, त्यसले राम्रो पनि गर्दैन।
त्यसो भएर चाहिँ प्रहरीहरू चाहिँ चाहे एआइजी होस्, डिआइजी होस्, होइन, एसएसपी, एसपी सबै पनि त सरुवा त रेगुलरली भइराखेकै हुन्छन्। सरकारले कति बेला के गर्दा राम्रो ठान्छ त्यही अनुसार गर्छ, त्यसमाथि पनि फेरि रेगुलर सरुवाका प्रक्रिया पनि हुन्छन्। त्यसकारण त्यसलाई त्यतै जोड्न जरुरी छैन। फेरि यो नक्कली भुटानी शरणार्थी प्रकरणमा मुद्दा चलेर मान्छेहरू गिरफ्तार भएर अनि अदालतसम्म पुगेपछि मात्रै सरुवा भएको छ भन्ने कुरा बुझ्न जरुरी छ, पहिल्यै भएको होइन। त्यसलाई चाहिँ हुन्छ नि, त्यसभित्र चाहिँ असर पर्ने गरी सरुवा गरिएको छैन, त्यो टुङ्गिसकेपछि सरुवा गर्ने त सामान्य कुरा हो।
अर्को जस्तो बालकुमारी घटना जस्ता ठुल्ठुला घटनाहरू पनि यो बिचमा भएका छन्, शान्ति सुरक्षालाई खलल पार्ने गरी। र यहाँले बालकुमारी घटना नागरिकको असन्तुष्टि मात्रै होइन, त्यसका पछाडि केही न केही छ भनेर एकचोटि सङ्केत पनि गर्नुभएको थियो होइन। अब एक महिना भयो, छानबिन समितिले एक महिना टाइम दिनुभएको थियो, त्यो पनि पुरा गरिसकेको छ। केही निष्कर्ष निस्केको छ त्यस्ता घटना किन भयो भनेर?
अब छानबिन समितिले छानबिनको प्रतिवेदन बुझाउँदैछ, बुझाएपछि नै त्यो बारे भन्न सकिन्छ। तर घटनाको प्रकृति हेर्दा चाहिँ कहीँ न कहीँ एकातिर त्रुटि भएको छ भन्ने पनि देखियो। त्यो त्रुटि चाहिँ के अफिस भन्छ अरे, त्यो के अफिस छ नि कोरियामा उ गर्ने अफिस,
इपिएस,
इपिएस अफिसको पनि हुनसक्छ होइन। अदालतले जो अदालतमा गए उनीहरूले मात्रै चाहिँ इन्टरभ्यू दिन पाउने भने जस्तो गरी भने, जबकि पछि फेरि सबैलाई दिन मिल्ने भन्ने भयो, त्यहाँ पनि कहीँ न कहीँ ग्याप देखिएको छ। र फेरि चाहिँ प्रहरीले गोली जस्तो परिस्थितिमा चलाए त्यो पनि सहज देखिए छैन, स्वाभाविक देखिएको छैन। त्यसकारण मैले भनेको यो चाहिँ सहज लाग्दैन, त्यसकारण यसको गम्भीर छानबिन हुनुपर्छ भनेर मैले र गृह मन्त्रालयले पनि चाहिँ र सिँगै सरकारले पनि यसको छानबिन राम्रैसँग नगरिकन हुँदैन भनेर गरिएको छ। अब सायद छानबिनको रिपोर्ट छिटै आउँछ, आएपछि भन्न सकिन्छ।
त्यही हो, त्यहाँ पनि यहाँले व्यवस्था विरोधीहरूको चलखेल हो कि भन्नुभएको थियो। बारम्बार यस्ता घटनाहरू हुँदा चाहिँ व्यवस्था विरोधीहरूको चलखेल हो कि भनिरहनुहुन्छ।
अब
या हाम्रो व्यवस्था त्यति कमजोर छ प्रधानमन्त्रीज्यू
त्यस्तो पनि मैले त्यसरी चाहिँ व्यवस्था विरोधीको चलखेलले भयो भन्ने त्यसरी सिधा भाषामा भनेको पनि अलि छैन, त्यसरी नै भने जस्तो लाग्छ।
हो कि भन्नुभएको थियो, घुमाएर त्यही भन्नुभएको थियो।
अब घुमाएर चाहिँ त अब अलि असहज छ, अस्वाभाविक छ भनेपछि त व्यवस्था विरोधीको मात्रै कुरा भएन क्या, कुनै न कुनै गलत तत्त्वहरूले चाहिँ चलखेल विभिन्न रूपले गरे नै हुनसक्छ नि, खालि व्यवस्था विरोधी मात्रै हुन्छन् भन्ने कुरा पनि होइन। त्यस कारण यो असहज छ, अस्वाभाविक छ, गम्भीर छानबिन गरेर मात्रै भन्न सकिन्छ भनियो। अब जसलाई अलिकति त्यो चाहिँ निर्देशन सिधै दिने या चाहिँ गोली चलाउनेलाई निलम्बन पनि गरिएको छ, किनभने यो अलिक गम्भीर प्रकृतिको छ भनेर नि त्यसो गरियो। अनि त्यसपछि चाहिँ जो मृतकहरूप्रति हामी सरकारले गर्नुपर्ने जिम्मेवारी तुरुन्तै वार फुटिङमै गरियो कि युद्ध स्तरमै निर्णय गरियो र त्यसलाई एक ढङ्गले सरकारले त जिम्मेवारीपूर्वक सेटल गर्यो। तर एक थरी मान्छेले चाहेका थिए कि यहीँबाट अब चाहिँ ठुलै आकाश खसाउन सकिन्छ कि धरती भासाउन सकिन्छ कि भने जस्तो गरी सोचेका थिए नि। सरकारको जिम्मेवारपूर्ण पहलका कारणले त्यो त्यस्तो हुन पाएन, जबकि घटना दुर्भाग्यपूर्ण नै हो। दुईजना युवाहरू जो चाहिँ रोजगारीको निम्ति जान खोजेका, जसले जात दिन पाउने नै रहेछन्, तिनलाई अनाहकमा ज्यान जाने जो वातावरण बन्न गयो त्यो त दुर्भाग्यपूर्ण छ। तर सरकारले त्यसलाई जसरी ह्यान्डल गर्यो त्यो चाहिँ फेरि धेरै गम्भीर र जिम्मेवारपूर्ण भएको हुनाले नै यो चाहिँ बढी फ्लेयरअप गर्न चाहनेहरूको चाहिँ इच्छा चाहिँ पुरा भएन।
त्यही सरकारसँग नागरिकका असन्तुष्टिहरू बेला बेला आइ नै रहन्छन्, आउँदाखेरि यहाँले व्यवस्थाका विरुद्ध भयो भन्ने गर्नुहुन्छ क्या? मलाई फेरि पनि लागेको व्यवस्था त्यति कमजोर छ र हाम्रो
छैन। त्यो कमजोर नभएको हुनाले नि त चाहिँ विरोध गर्न चाहनेहरूका सबै चाहिँ कसरतहरू असफल भएका छन् नि। तपाईँ हामीलाई थाहा छ, गएको मङ्सिर 7 गते सायद नेपालमा ठुलै चाहिँ उत्पातै हुन्छ जस्तो गरी प्रचार थियो। मिडियाहरूले पनि ल चाहिँ मङ्सिर 7 मङ्सिर 7 भन्ने गर्थे, तर आखिर त सरकारले त त्यसलाई राम्रोसँग ह्यान्डल गर्यो नि त, केही पनि त भएन। अहिले पनि एक थरीले हल्ला गर्न खोज्दैछन्, ल फागुन लासी देखाउँछौँ, सरकार पनि तयार भएर बसेको छ त्यसलाई चाहिँ कसरी प्रतिवाद गर्ने भन्ने बारेमा। त्यस कारण त्यस्तो व्यवस्था कमजोर भयो या व्यवस्थाको विरोध गर्नेहरू धेरै बलिया भए भन्ने त हामीले कहिले पनि ठानेको पनि छैन, होइन पनि। नेपालको स्थिति त्यो हुँदै होइन।
हो। तर एउटा कुरा नि, हिजो माओवादी युद्धमा थियो, जनताहरू क्रान्तिकारी भन्थे। आज माओवादी सत्तामा छ, जनताले आतंककारी भन्छन्। त्यो त हो नि।
अब यो चाहिँ मतलब अब जनताले भन्छन् भन्ने कुरा होइन, केही मान्छेले भन्छन्, केही मान्छेले नियोजित रूपमा, किनभने हिजो पनि माओवादीलाई मतलब निर्मम दमन गरेरै सिद्ध्याउनु पर्छ भन्ने चाहना राख्नेहरू र त्यसमध्येको पनि डाइहार्ड एलिमेन्टहरू भनौँ न, अहिले चाहिँ त्यो भाष्य बनाउने कोसिस गरेका छन्। हिजो पनि जनताले माओवादीलाई आतङ्ककारी होइन क्रान्तिकारीकै रूपमा हेरेकै हो, साथ दिएकै हो, दिएकै हुनाले चाहिँ यो प्रक्रिया शान्ति सम्झौता हुँदै गणतन्त्रसम्म आएको पनि हो। तर अहिले फेरि तिनै तत्त्व र प्रवृत्ति हो जसले हिजो दमन गरेरै सखा पार्नुपर्छ भन्ने चाहन्थे, तिनै मान्छेहरूले चाहिँ फेरि आतङ्ककारीको रूपमा या हत्याराको रूपमा या 17,000 भन्छन्, यति वाहियात कुरा भन्छन्। म अब यो तपाईँहरू जस्तो पत्रकारहरूले पनि बोलिदिनुपर्छ भन्ने हुन्छ क्या मेरो, यति वाहियात, यति बेइमानीपूर्ण छ नि यो कुरा, 17,000 भन्ने कुरा, त्यसलाई चाहिँ बडो भाष्य बनाउन खोजेका छन्। यो देशको प्रगति नचाहने, शान्ति नचाहने, परिवर्तनलाई सुदृढ गर्न नचाहने तत्त्वहरूको चाहिँ कुत्सित मनसायको परिणाम मात्रै हो, यो जनताको होइन।
आज हामीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूसँग समसामयिक राजनीतिक परिस्थिति र सरकारको काम कारबाहीका बारेमा कुराकानी गर्यौं। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, तपाईँले जे होस् आफ्नो कुरा भन्ने वातावरण बनाउनु भयो। Thank you very much.